नेपाल राष्ट्र ब्याङ्कले फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल तथा इन्टरनेटमा गरिने विज्ञापनको भुक्तानी प्रणाली गैरकानुनी भन्दै बन्देज लगाएको छ। सामाजिक सञ्जालमा विज्ञापन गर्दा डलर मार्फत भुक्तानी हुने गरेको छ। यसकै प्रयोजनका लागि नेपालमा डलर सटही गर्ने र नेपालमा कानुनी रूपमा भुक्तानी गर्ने सुविधा भने छैन, जसले गर्दा देश बाहिरकै माध्यमको प्रयोग गरी नेपालका व्यावसायिक फर्म, संस्था तथा संगठनहरूले सामाजिक सञ्जालमा विज्ञापन गर्दै आएका छन्।
सोसियल मिडियामा अरबौँ रुपियाँ गयो, 3 अरब, 5 अरब, 7 अरब भन्दा भन्दै 13 अरबसम्म गयो भनेर मिडियै मार्फत चाहिँ नि सञ्चार मन्त्रालयलाई पनि जानकारी रहेको अवस्था हो। तर हामीसँग बारम्बार छलफल हुँदा चाहिँ हामीले चाहिँ के भने कहीँ न कहीँ प्रुफ पनि त गर्नु पर्यो नि। विज्ञापनको लागि 7 अरब या 13 अरब जान्छ भनेदेखि त हाम्रो क्षेत्र त त्यस्तो फराकिलो देखिँदैन।
देश बाहिरका माध्यमहरूको प्रयोग गरी भुक्तानी गर्दा नेपालबाट बाहिरिने रकमको लेखाजोखा कसैले राखेको हुँदैन, जसका कारण नेपाल राष्ट्र ब्याङ्कले विज्ञापन गरे बापत भुक्तानी हुने रकम अनौपचारिक हुने भन्दै कडाई गरिरहेको छ। तर नेपाल विज्ञापन सङ्घले भने कुनै पनि विज्ञापन एजेन्सीबाट त्यस्तो गैरकानुनी कार्य भएको भए त्यसका लागि सङ्घलाई आधिकारिकता दिनुपर्ने बताएको छ। नेपाल राष्ट्र ब्याङ्कले सङ्घलाई पनि सहभागी गराई सामाजिक सञ्जालमा गरिने विज्ञापन सम्बन्धी विधेयक बनाउनु पर्नेमा जोड दिएका छन्।
विज्ञापनको नाममा गरिने व्यक्तिगत कार्ड प्रयोग, व्यक्तिगत अथवा अरू कुनै संस्थागत रूपमा चाहिँ गरिने वैदेशिक मुद्राका अपचलन नभनौँ, अब हामीले भन्दाखेरि चलन भनौँ न, ती चलनहरू चाहिँ न्यूनीकरण गर्नलाई कहीँ न कहीँ विज्ञापन सङ्घलाई चाहिँ यसको आधिकारिकतामा ल्याउनै पर्छ नेपाल सरकारले।
पछिल्लो समय कतिपय ब्याङ्क तथा वित्तीय संस्था, कर्पोरेट संस्था, होटल, रेस्टुरेन्ट तथा अन्य व्यावसायिक सङ्घ संस्थाहरूले सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्दै आएका छन्। ब्याङ्क तथा वित्तीय संस्था जस्ता औपचारिक माध्यमबाट मात्रै गर्न पाउने गरी केन्द्रीय ब्याङ्कले नीतिगत व्यवस्था गर्ने तयारी गरेको हो।